हजुर नमस्कार, मेरो नाम जावेद अली है। र आज अचानक हामी यसरी प्रेस गिल्डमा किन आउनु पऱ्यो भन्दा चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो। अस्ति 25 तारिकको दिनमा जसरी इडेन हस्पिटलमा है एउटा अपरेसन हुँदै गर्दाखेरि मेरो त दिदी र उहाँ खरसाङमा हुनुहुन्थ्यो, त्यहाँबाट खरसाङ जानुभएको थियो र उहाँको जुन प्रकारले अपरेसनमा एउटा हस्पिटलको नेग्लेन्सी भएर उनीहरूको एकदमै केसलाई चाहिँ ह्यान्डल गर्नु नसकेर ओटीभित्र नै जसरी अब उहाँ डेड हुनुभयो है। र 1 घन्टाको अपरेसनमा चाहिँ त्यति बेला चाहिँ अब झन्डै 7-8 घन्टा चाहिँ टाइम लिएको डक्टरहरूले। भरे अहिले बुझ्दाखेरि चाहिँ के भएको थियो भन्दा अपरेसन त भयो, डेड त भइसक्यो, तर अब कसरी चाहिँ अब यहाँ बाँच्नुपर्ने हामी के भनेर चाहिँ अब हामीले चाहिँ पब्लिकलाई होस् या घरको परिवारलाई सम्झाउनु पर्ने, उहाँहरू चाहिँ त्योपट्टि लाग्दाखेरि चाहिँ एकदमै ढिलो भएर चाहिँ र पछि अब हामीले कुनै पनि अब त्यहाँबाट रेस्पोन्स नपाउँदा केही नपाउँदा जब हामी ओटीभित्र पसेर हामीले हेऱ्यौँ है हाम्रो आफ्नो दिदीलाई, उहाँको डेड बडीलाई, र त्यहाँदेखि जब अलिक झमेला भयो, हल्लागुल्ला भयो होइन, प्रेसहरू थानाहरू आयो, पुलिसहरू आयो, त्यहाँदेखि अब केस चाहिँ एकदमै हाइलाइट भयो र बुझ्दाखेरि चाहिँ यो केस चाहिँ तपाईँको चाहिँ डक्टरको चाहिँ एकदमै एकदमै नेग्लेन्समा उनीहरूले यो केसलाई ह्यान्डल गर्नु नसकेर र त्यसको एगेन्स्टमा चाहिँ हामीले त्यही दिन डक्टरको एगेन्स्टमा चाहिँ हामीले सदर थानामा गएर जिडी लेखेर दिएको थियौँ। र कतिवटा त्यो सिस्टम हुँदो रहेछ, अब हामीले थानालाई गएर समातिहाल भन्दा उनीहरूले पक्रिहाल्नु सक्दैन रहेछ, किनभने उनीहरूको त अब डिएमओ, सिएमओ है, सुप्रिन्टेन्डेन्ट उहाँहरूलाई कम्प्लेन गर्नु पर्दो रहेछ। र त्यो भएर हामीले त्यही दिन त्यति नै बेला दार्जिलिङको सिएमओ लगाएर चाहिँ एउटा हामीले कम्प्लेन त्यति नै बेला दिएको थियौँ। र त्यसमा चाहिँ हाम्रो डिमान्ड के थियो भन्दा चाहिँ केस चाहिँ कसरी बिग्रियो, एउटा सानो सिस्टको अपरेसन जुन चाहिँ त्यो 45 मिनट्समा भइसक्नुपर्ने, तर 6 घन्टा 7 घन्टा लाग्दाखेरि पनि ओटीबाट बिमारी निस्केको छैन, डक्टरहरूले रेस्पोन्स दिएको छैन र आज यो केस पछि गएर बिग्रे पनि है मान्छे मरेर गयो र भनेर हामीले एउटा थानामा जब हामीले त्यो एफआइआर गऱ्यौँ र उहाँले हामीलाई भन्नुभयो कि तपाईँ चाहिँ मेडिकलमा गएर चाहिँ त्यहाँको ठुलोहरूलाई पनि पक्रेर उहाँ त्यहाँ पनि लेखेर दिनुपर्छ र हामी त्यो दिएको थियौँ। र त्यसको एगेन्स्टमा चाहिँ हामीलाई उहाँले यो चिठी दिनुभएको थियो भोलिपल्ट 26 तारिक है, र उहाँले हामीलाई चाहिँ कल गरेर बोलाउनु भएको थियो आजको दिनमा 29 तारिक, किनभने अब डेड बडी त हामीले लग्यौँ, लगेपछि अब हाम्रो एउटा आफ्नो धर्मको हिसाबमा है उहाँलाई अब गाड्नुपर्ने हुन्छ, उहाँको आत्माको शान्तिको लागि पूजा गर्नुपर्ने हुन्छ र यसमा 1-2 दिन टाइम लाग्छ र हाम्रो हिजो नै सक्यो दिदीको त्यो काम। र आज हामीलाई यो आज कति तारिक हो, 29 तारिक, 29 तारिकको दिनमा चाहिँ हामीलाई 12 बजी बोलाउनु भएको थियो। र त्यहाँ चाहिँ अब सिएमओ सर चाहिँ हाम्रो राजेश चौहान सर, सायद उहाँको एउटा आफ्नो कुनै पर्सनल के व्यस्तताले गर्दा होला उहाँ चाहिँ हुनुहुन्थेन र उहाँ छोडेर चाहिँ बाँकी सबै त्यसमा तपाईँको सुप्रिन्टेन्डेन्ट अफ पुलिस, सुप्रिन्टेन्डेन्ट भयो हो, लगायत तपाईँको एमडिओ, सिएमओ सबै हुनुहुन्थ्यो। र त्यहाँनिर जुन डक्टरहरू ओटीमा थियो उहाँहरूलाई पनि बोलाउनु भएको थियो। र त्यहाँनिर चाहिँ खास चाहिँ आज किन बोलाएको थियो भन्दा चाहिँ त्यहाँनिर चाहिँ एउटा इन्क्वायरी कमिटी गठन भएको थियो र त्यो इन्क्वायरी कमिटीको चाहिँ के थियो भन्दा चाहिँ भिक्टिमको पट्टिबाट चाहिँ के छ हामीले त्यो भन्नुपर्ने, अनि डक्टरहरूले चाहिँ अब त्यो इन्क्वायरी कमिटीलाई चाहिँ आफ्नो बचाउ पक्ष राख्नुपर्ने हो या उनीहरूले त्यहाँभित्र के भएको थियो त्यो भन्नुपर्ने हो। तर यो झन्डै 4 घन्टा चलेको मिटिङमा एउटा कुनै ठोस निर्णय लिनु सकिएन, किनभने अस्ति पनि तपाईँको मिडियाको मार्फतबाट मैले भनेकै थिएँ है, एउटा डक्टरले उसलाई देखाएर बचाउने, उसले फेरि उसलाई देखाएर आफूलाई बचाउने, अब त्यो चोरले मैले चोरे भन्नु सक्दैन, त्यो भएको थियो। र आज पनि कता न कता त्यस्तै खालकै भयो त्यहाँनिर, ऊ डक्टरले उसलाई देखाउने, ऊ डक्टरले उसलाई देखाउने। र आज हामी यो विशेष यो तपाईँको च्यानलमा चाहिँ किन आउनु पऱ्यो भन्दाखेरि यो जुन चाहिँ हाम्रो केस चल्दैछ नि, यो चाहिँ हामीले कुनै पनि प्रकारले यसलाई विथड्र गरेको छैनौँ है। र यो पेपर पनि हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई माथिबाट पठाएको, यो चाहिँ तपाईँको इन्क्वायरी कमिटीको थ्रुबाट आएको पेपर हो। र यसमा तपाईँको धेरै अब सिलगढीबाट रहेछ, खरसाङको हस्पिटलको डक्टरहरू, यहाँबाट बाहिरको पनि एउटा टिमै आएको थियो। र प्रेस मार्फतमा चाहिँ हामी किन आएर यसरी भन्नुपर्दैछ भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई 3 दिनको टाइम माग्नु भएको छ। हामीले तपाईँहरूको सबै कुरा बुझिहाल्यौँ होइन, तपाईँहरूले जे जे पोइन्टहरू राख्नु हुँदै थियो, जे भन्नु चाहनु हुँदैछ हामीले बुझ्यौँ। अब हामीलाई 3 दिनको टाइम दिनुहोस् र यो 3 दिनपछि चाहिँ अब हामी यसको एउटा कुनै हलमा निस्किनेछौँ र हामीलाई लाग्छ हुनसक्छ अब यो 3 दिनमा चाहिँ उहाँहरूले दार्जिलिङको अब सिएमओ है, डिएमओ, सुप्रिन्टेन्डेन्ट र जुन चाहिँ डक्टरहरूसँग यो केस भएको थियो उनीहरू बसेर चाहिँ एउटा मिटिङ राख्छ होला उनीहरूले सोध्छ होला यो कमिटीले कि तपाईँहरूकोबाट कहाँ मिस्टेक भएको थियो, के भएको थियो, जनताले सोध्दैछ भनिदिनुहोस् भनेर। र उहाँले चाहिँ हामीलाई 3 दिनको समय दिनुभएको छ। एकपल्ट लेटर दिएर हुन्छ या के गरेर हुन्छ बोलाउनुहुन्छ। र यो च्यानलको मार्फतबाट तपाईँलाई म यो पनि भन्न चाहन्छु है, मेरो दिदी एउटा राम्रै हाँस्दै खेल्दै आएको खरसाङबाट, बिमारी त थियो, तर एउटा मैले अस्ति पनि भनेँ नि च्यानलमा, 2 महिना 3 महिनादेखि बिमारी भएर घरमा बसेको है, ओछ्यानमै उसको टोइलेट पिसाबहरू भएको, हामीले उसलाई स्ट्रेचरमा हस्पिटलमा लगेको। अब त्यो कन्डिसनमा उसको ओटी भएर यसरी ऊ मृत्यु भइदिएको भए त हामी सेटिस्फाई हुन्थ्यो होला। तर एउटा राम्रै बिहान अब 10 बजी ओटीमा हालेको, तर 10 मिनट अगाडिसम्म पनि राम्रै बोलेको, राम्रै बात गरेको। र एउटा विक पोइन्ट चाहिँ के पनि भयो यहाँनिर भन्दाखेरि 1 घन्टामा हुने अपरेसन 8 घन्टासम्म पनि ओटीबाट डक्टरहरू ननिस्किदिनु, भित्रको भित्र बस्नु, कसरी चाहिँ हुन्छ अब हामीले यसलाई ह्यान्डल गर्नु, घरको मान्छेहरूलाई होस् या समाजहरू जुन जम्मा भएको छ, मिडिया जम्मा भएको छ, उनीहरूलाई चाहिँ हामीले के भनेर चाहिँ अब यो केसलाई हामीले सजिलो बनाउनु। अब उनीहरू त्योपट्टि जाँदाखेरि चाहिँ हामीलाई साह्रै मन दुखेर चाहिँ हामीले यो केस गर्नु परेको हो। र यो केस चाहिँ हामीले विशेष गरेर मैले होस् या हामी जति यहाँ छौँ, हाम्रो दिदी जुबेदा बानोको लागि खालि गरेको चाहिँ होइनौँ, किनभने यो केस फर्स्ट टाइम पनि दार्जिलिङमा भएको होइन। यस्तो केस धेरै भएर जाँदैछ दार्जिलिङमा, धेरै। अब जो धनीहरू छ उनीहरू त जाँदैछ नि, न्युटिया जाँदैछ, आनन्दलोक जाँदैछ, अझै पैसा हुनेहरू भेलोर जाँदैछ। तर हामी गरिब दुःखी चाहिँ कहाँ जानु? हाम्रो लागि त इडेन हस्पिटलै हो नि त, सदर हस्पिटल हो। तर आज यहाँनिर त्यो पनि अपरेसन गरेको पनि त गभर्मेन्टले त उनीहरूलाई पैसा दिन्छ नि त। हामी जुन चाहिँ पे ट्याक्स गर्छौँ, हामीले हाम्रो पैसा काटेर उनीहरूले स्यालेरी पनि पाइ नै रहेको छ नि त। तर यो चिज आज प्राइभेटमा भए यस्तो हुन्थेन होला, तर आज गभर्मेन्ट हस्पिटलमा भएको भनेर यस्तो नेग्लेन्सी उनीहरूको है, 1 घन्टामा हुने अपरेसन त्यत्रो टाइम लगाउनु पर्ने, र अब हामी भित्र बसेर कसरी आफूलाई सेभ गर्नुपर्ने भनेर डेड बडीलाई 8-8 घन्टासम्म पनि ह्यान्डओभर गर्नु नसक्ने। र यो चिज त हाम्रो दिदीको माथि पर्यो भयो, तर पहिला पनि भएको हो नि त, यो त भएर आएकै हो। त्यसमा कतिवटा एक्सनहरू भयो, कतिवटा भएन है। र हाम्रो चाहिँ के क्लियर कुरा छ भन्दा आउने दिनमा चाहिँ चाहे त्यो दार्जिलिङ होस्, कालिम्पोङ, खरसाङ, हाम्रो पाहाडमा यो प्रकारको चाहिँ कुनै केसहरू नहोस्, भइदियोस्, भयो भने कडाभन्दा कडा यसको स्टेप चाहिँ हुनु पर्यो। र हेर्नुहोस्, यसमा हामी गरिब दुःखी हौँ, यसमा धेरै कुराहरू निस्किन्छ, सेटलमेन्टको कुरा आउँछ, सायद पैसा थापेर मिलाउने कुरा आउला, चाहे घरको एउटा सदस्यलाई कुनै काम दिएर हुन्छ। यो सल्युसन होइन, मेरो खालि सल्युसन भयो यसमा चाहिँ, मेरो फ्यामिलीको सल्युसन भयो, तर आउने पाहाडको सल्युसन चाहिँ यो होइन। यो हामीले फेरि भोगि नै रहनुपर्छ। र आजको दिनमा यदि प्रशासनले हुन्छ, जुन चाहिँ हाई लेभलको छ, उनीहरूले कडाभन्दा कडा कदम उठाउनु सक्यो भने चाहिँ आउने दिनको लागि चाहिँ हाम्रो दार्जिलिङको पाहाडको लागि चाहिँ यो धेरै राम्रो भएर जान्छ। त्यही कारण चाहिँ हामीले स्टेप लिएको हो र हामी कुनै पनि कम्प्रोमाइजमा जाने छैनौँ। र उहाँले हामीलाई 3 दिनको टाइम दिनुभएको छ। 3 दिनभित्र उहाँले हामीलाई कस्तो के रिपोर्ट दिन्छ, हामी पछि फेरि यही प्रेस गिल्डमा आएर तपाईँलाई भन्नेछौँ। र हामी कुनै प्रकार कम्प्रोमाइजमा जाने छैनौँ। दोषीले चाहिँ यसमा कडाइभन्दा कडाइ सजाय पाउनुपर्छ, हाम्रो यति नै माग हो। हवस्, धन्यवाद।
3 दिन बाद फेरि तपाईँलाई समय माग्यो भने के गर्नुहुन्छ?
हजुर।
3 दिन बाद फेरि समय माग्यो भने के गर्नुहुन्छ?
अनि हामीलाई यो पनि हामीलाई डिस्कसन गरेको थियौँ अहिले है, किन अब यो इन्क्वायरी भनेको त अब यो त 3 दिनमा फेरि सक्ने त होइन नि त। र काहीँ न काहीँ हामीलाई मनमा यो पनि थियो क्या, उहाँले 3 दिनपछि हामीलाई फेरि अझै 10 दिन माग्ला, 10 दिनपछि फेरि 20 दिन माग्ला, फेरि यो त कता न कता त यसलाई त केसलाई त ढिला बनाउनु लागि गरेको हो नि त। त्यसले गर्दा चाहिँ हामी यो केसलाई चाहिँ ढिलामा चाहिँ हामी जाने छैनौँ। उहाँले अब एक हप्ताको टाइम माग्यो, फेरि 20 दिनको माग्नुभयो, त्यहाँबाट फेरि अझै 25 दिन हो, यो त अफिसियल काम हो, यसमा टाइम लाग्छ, माथि पुग्नु पऱ्यो, त्यस्तो केही भनेर यो चिजलाई अब 3 महिना, 4 महिना, 6 महिनासम्म पुगाएर यो केसलाई यत्तिकै ढिला बनाउनु खोजेको भने यो चाहिँ हामी मान्ने छैनौँ।
हुन्छ।